भित्र पुरा अन्धकार हुन्छ हामीहरूको, यो संसार पनि अन्धकार, हामी पनि अन्धकार हो कि होइन सर? एफिसीको पत्री 5 अध्यायको 8 पद पढ्नुहोस्।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ।
बस त्यति मात्रै। अँध्यारो होइन, विचार नराम्रो, रुपियाँ पैसामा सठिक प्रकारको हिसाब किताब छैन, बुढीसँग राम्रो सम्पर्क छैन, बुढीको आँखादेखि बाहिर अरू केटीलाई कस्तो प्रकारले हेर्दैछ, सबै अँध्यारोमा हुन्छ। गाउँको मान्छेले राम्रो देखेको हुन्छ तर भित्र उसको विचार बुझिँदैन, अँध्यारो भनेको त सबै टुप्पीदेखि फेदसम्म अँध्यारो हुन्छ। त्यो अँध्यारो जग्गामा चाहिँ ग्रहण गरेको चाहिँ पवित्र आत्मा हुन्छ। अनि पवित्र आत्माले चाहिँ कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। पवित्र आत्माले चाहिँ छोरा यो बाटो राम्रो हो, तिम्रोमा यो ठिक छैन, तिमी यहाँ झुट बोल्दैछौ, यहाँ ज्यादा कुरा गर्दैछौ, यहाँ झनक्क रिसाउँदैछौ, शैतानिक काम हुँदैछ, उखेलेर फ्याँकिदिउँ, निकालौँ भनेर चाहिँ तपाईँ र मैले चाहिँ दिन प्रतिदिन त्यो सङ्गति गर्दा।